9 गते हामी चाहिँ अब यो हाम्रो वार्डमा डुल्नु जाँदैछौँ। त्यसले गर्दाखेरि अब हामी यति ग्रुप चाहिँ हामी वार्डमा जाँदैछौँ। तपाईँ निस्किनु नि पहिला, उहाँको पछि पछि जाने है। दुर्गा, ल पछि पछि जाने है। ल जय माटो, जय माटो, जय माटो, जय माटो, तो जय माटो। ल पार्वती राई जय माटो।
म मासतिर भाउजू।
ल है छुटौँ। अब हामी यो भित्रको लाइनमा यसरी रोक्दै जाउँ न, यसरी यो भित्र छिर्ने है हामी अब यो स्कुलबाट। आमामा, के साह्रो चेपतिर पनि फेरि आउँदो रहेछ त। यसरी छुट्दै जाने है। है हामी अब बुद्ध चोक आइपुग्यौँ। स्टिकर पनि एउटा दिनु नि, टाल्नु भन्नु नि के केमा। ल है, ल है, टाल्नुहोस् है नानी हो। कान्छा आइपुगेछ। ल यसरी हामीले टाल्दै जानुपर्छ। लु ए टालेछ नि, हुन्छ। हामी बुद्ध चोक आइपुग्यौँ। हुन्छ, ल टाल्छौँ। हुन्छ, त्यहाँ कुर्सिनु। पट्टिको चाहिँ 19 पऱ्यो क्या, यो 18 पऱ्यो। यसरी टालिनु। गाडी पनि हेरौँ है नानी बाबु, यो गाडीले हान्छ है फेरि। दुईपट्टि टाल्नु है। ल ल, अब हामी सेवा मार्गतिर पस्यौँ है यसरी। अब उकाउँछ नि, के गर्नु, उकाउँछ, के गर्छौ त अब, के गर्छ बाबु है, यस्तै हो। कोहीलाई मनपर्छ, कोहीलाई मन पर्दैन, यस्तै छ है। होइन, त्यहाँ दिइसक्यो भने यिनीहरू कुरा बुझ्दैन के, मैले भन्छु नि। ल हामीले अब यो सेवा मार्गको यो डेन्टल गेटबाट यसरी आउँदैछौँ है हामी यसरी सबै। हामी अब यहाँ यो कम्फर्ट टोलको लाइनमा आएको छौँ है। यसरीबाट उता पार्वती राईको घर पर्छ, यता यहाँ क्याम्प गेट पर्छ है। ल अब चाहिँ हामी यहाँ दुर्गा चोक यो गोपालहरूको बोला न, आउँछ होला, आउँदैछ, गोपालको बुढी होला। यस्तो छ है यहाँनिर। हामी यसरी आउँदैछौँ शान्ति कार्मेल स्कुल। यसरी यसरी यसरी।
मुली राम्रो बोल्यो नि त्यस्तै नराम्रो।
ल है, हामी त यहाँ माटोको लागि आएको छौँ है। यहाँ उकायो भने नउका भन्नु है। कस्तो देख्दैन। ऊ त्यो भित्र चाहिँ टाल्दैन कि त, एउटा भित्र, ए भित्र टाली माग्नु न। अँ जानु त दुईजना पुचेर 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 है, राम्रो राम्रो।
छ होला उहाँसँग।
यो रुख त सुकेछ त अब। पहिला हामीले यहाँ याएकोबाट काट्नु खोजेको, वार्डकोबाट दिँदै नदिएको। अब यो कस्तो हुने हो, यस्तो छ है। हजुर, यो यता चाहिँ अब न्यु रोडको लाइन हो, यहाँ माथि किचिको रोड हो। अब यो हामी यस्तो देवीथानकोबाट आएको। जय माटो जय देश, जय माटो जय देश, माटो जय देश भन्दै भन्दै हामी ओह्रालो लाग्यौँ है न्यु रोडको लाइन। घर आइपुग्यो यहाँ पार्वती राईको घरमा। यहाँ हामी यतिजना जम्मा तिनजना चाहिँ हराइसक्यो है। अब यतिजना बाँकी छ। अब यतिजना चाहिँ हामी उता डुल्नु जानुपर्ने छ बुद्ध चोकतिर कता कता हो।
माटो जय देश,
जय माटो जय देश,
जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश,
जय माटो जय देश।
जय माटो जय देश। जय माटो जय देश। जय माटो जय देश। जय हर्क साम्पाङ।
जय माटो जय देश।
जय माटो जय देश। जय हर्क साम्पाङ।
जय माटो जय देश।
जय माटो जय देश।
जय माटो जय देश। हामी भरे आउँछौँ। छेमा। लु अब हामी गयौँ है फेरि ओह्रालो। अब 1 घन्टा जस्तो टाइम छ, 1 घन्टा टाइममा चाहिँ यहाँ अलिकति गरेर जाने भनेको। चुप लगाएर बस अब त्यहाँ। लु हो त्यहाँ, हो त्यो त्यही हो। ल है, यस्तो छ हाम्रो। यो चाहिँ हाम्रो बुद्ध चोकदेखि तल्लोको एरिया हो है। यो हामी चाहिँ यसरी हो, यहाँ बुद्ध चोक पर छ, उता रत्न चोक हो। यसरी हामी अब यता माथि यता न्यु रोड बुद्ध चोक, यसरी बुद्ध चोक हो। यसरी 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 आउँदै यहाँ रत्न चोक आइपुगेको छौँ है। रत्न चोक। अब हामी यति चाहिँ हाम्रो लास्ट भयो, लास्ट।
भ्याउँदैन होइन?
यहाँ हामी क्याम्प गेट।
18मा, के अरे, हामी यो 18मा सकाउने, भोलि रत्नचोकमा भेटेर फेरि 11 बजी सुरु है।
भोलि त्यही भएर त छिटो हिँड्नु नि, 4 बजी पुग्ने भनेको।
दिदीले मात्रै लाउनुहुन्छ क्या भिडियो।
ल है, छिटो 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 नो ड्रग्समा जाने हामी सबैजना।
काम प्रचार प्रसार।
आजको समाप्त यति नै हो, यति नै।
मात्रै आउने हामी फेरि।
ल ल। एउटा चाहिँ कहाँ गएको? ल ल ल, अघि बिजी छ भन्दै थियो। ठिक छ, उहाँको एक अलिक साह्रो उयो छ अरे समस्या। रेलवे चोक आइसक्यौँ है। यहाँ हाम्रो दिदीबहिनीहरू सबै रेलवे चोकमा नो ड्रग्सको लागि आएको छौँ है हामी। यसरी चोक पनि अलि दामी भएको छ रेलवे चोकहरू। ऊ पर छ है, को हो? राजेश दाईको।
मूलक कार्यक्रमहरू फैलाइरहेका छौँ र विशेष गरी हाम्रो भाइ बहिनीहरू, छोराछोरीहरू लागु औषधमा नफसियोस् भनेर हाम्रो पूर्व मेयर श्री हर्कराज राईज्यूले जुन चलाउनु भएको अभियानलाई हामीले 184औँ हप्तामा प्रवेश गराएका छौँ र यसरी नै रेलवे चोकवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो लागु औषध जनचेतनामूलक कार्यक्रममा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते हजुर, नमस्ते नमस्ते।
र यसरी नै हाम्रो बालबच्चालाई कसरी लागु औषधबाट बचाउने।